हजुर, आज हामी एउटै रुखबाट वार्षिक करोडौं कमाई गर्न सकिने बोधिचित्तको बारेमा जानकारी लिन गइरहेका छौं।
पहिला अब खेतीपातीमा हामीले 1 लाख रुपियाँको बेच्न, धान मकै बेच्न पनि एकदम कठिन थियो। 1 लाखको बेच्न सकिँदैन थियो। अहिले यो बुद्धचित्तले गर्दाखेरि मैले 8 लाख, 9 लाख, 10 लाख, 12 लाखसम्म पैसा लिनु पायो। त्यसले गर्दाखेरि यसो आफूले घरेलु सेटै पनि किन्न पाएँ। अनि मैले चाहिँ धेरै नै राम्रो भइरहेछ। बुद्धचित्त अनि दोस्रो चाहिँ सुन्तला हो, अनि कफी, अनि यो डाँटे ओखर। हेर्नुहोस्, यो चाहिँ अब कफीको बिरुवा हो। यसमा चाहिँ एक दाना बराबर 1000देखि 5000, 10,000सम्म आउँछ। अब मेरो चाहिँ त्यही हो। र यहाँ चाहिँ एउटा बुद्धचित्त बोट, दुईवटा बुद्धचित्त बोटको चाहिँ 1 करोडसम्म बिक्री गर्यो। जस्तो यो अब सानाको।
आदरणीय दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ जानकारी केन्द्र र साथमा छु म दीपक गौतम। सदा झैं विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले कृषि क्षेत्र, त्यसमा पनि बोधिचित्त खेती कसरी गरिन्छ, बोधिचित्तबाट कसरी आम्दानी गर्न सकिन्छ, करोडौंको आम्दानी वार्षिक रूपमा कसरी हुन्छ र यसको खेती गर्ने तरिकाहरू के कस्ता छन् भन्ने लगायतका विषयमा आज हामी जानकारी लिने प्रयास गर्नेछौँ। दर्शकबिन, यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला, किनभने हामीले अन्त्यसम्म नै यसमा महत्त्वपूर्ण कुराहरू समेटेका छौँ। त्यस्तै गरेर कस्तो लाग्छ लाइक कमेन्ट गर्न भने नछुटाउनुहोला। आउनुहोस् दर्शकबिन, यति बेला हामी बोधिचित्त वार्षिक करोडौं कमाई गर्न सकिने बोधिचित्तको बारेमा जानकारी लिनको लागि हामी काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका दाप्चा भन्ने ठाउँमा आइपुगेका छौं। बोधिचित्तको बिरुवा समशीतोष्ण वर्गमा पर्ने बिरुवा हो। यसलाई पुस माघमा रोप्नु उत्तम मानिन्छ। तर पनि उचित हेरचाह गरेमा असार साउनमा पनि यो बिरुवा रोप्न सकिन्छ। यसलाई समुद्री सतहबाट 400 देखि 2000 मिटरसम्मको उचाइमा सफल खेती गर्न सकिन्छ। बिरुवा रोप्नको लागि थोरै पानी पर्ने सुक्खा ठाउँ, धेरैजसो रातो माटो भएको ठाउँमा यसको खेती राम्रो हुन्छ। बिरुवा राम्रोसँग हुर्किएपछि अन्य बिरुवालाई झैं यसलाई स्याहार सुसार नगरे पनि हुन्छ। यो बिरुवा रोप्दा 5 मिटरको दूरी कायम गरी रोप्नु उत्तम हुन्छ। बिरुवा रोपेपछि आवश्यक मात्रामा त्यसलाई सिंचाई, मलखाद तथा गोडमेलको उचित प्रबन्ध मिलाउनु पर्छ। आउनुहोस् दर्शकबिन, बोधिचित्तको बारेमा अझै पनि हामी थप प्रष्ट हुनको लागि लामो समयदेखि बोधिचित्तकै खेती गर्दै आउनुभएका एकजना सफल कृषकको घरमा आइपुगेका छौं। उहाँलाई हामीले बोधिचित्तको बारेमा थप स्पष्ट बताइदिन अनुरोध गरेपछि उहाँले खुसीका साथ हामीलाई यसको विषयमा बताउन उहाँ तयार हुनुभयो र हामी उहाँको खेतीतर्फ लाग्यौं र उहाँलाई हामीले परिचयसहित यसको विशेषता बताउनको लागि आग्रह पनि गर्यौं।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रबहादुर श्रेष्ठ हो। म यो कृषिमा पनि काम गर्छु, फलफुल बगैँचाहरू पनि बनाउँछु, बुद्धचित्तको पनि रेडी गर्छु। प्लस म यो वन कार्यालयको कर्मचारी हो। यो हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा अहिले कार्यरत छु म। म चाहिँ खासै चाहिँ अब एक नम्बरमा हामीले जागिरको प्राथमिकता दिने, दोस्रो चाहिँ यसो बिरासीलामा आफ्नो बगैँचाहरू खेतीपाती पनि म गर्छु। र यो यो बुद्धचित्तको चाहिँ हेर्नुहोस्, यो अब यो बुद्धचित्त चाहिँ यस्तो ठुलो ठुलो डाँडाको चाहिँ दाम आउँदैन।
महत्त्व भनिदिनुहोस् यसको।
जस्तै यस्तो मसिनो मसिनो भयो भने, यस्तो मसिनो भयो भने यिनीहरूको यो चाहिँ अब बहुमूल्य। अब यस्तो मसिनो 7 mm 8 mm आयो भने यिनीहरू चाहिँ एक मालाबाट 2 लाख, 3 लाख, 4 लाख, अब मसिनो 7 mm भए 5 लाखसम्म आउँछ। तर यस्तो ठुलोको चाहिँ दाम आउँदैन, यस्तै हो। अब कोही सबै मसिनो हुँदैन। अब यसमा छ्यासमिस हेर्नुहोस् त, यो यहाँ ठुलो डाँडा छ, यहाँ यस्तो मसिनो डाँडा छ। यो डाँडाको अब दामै आउने आउँदैन। हेर्नुहोस्, यो एक मालाको अब 500 रुपियाँ आउँछ भने एक मालाको 4 लाख रुपियाँ आउँछ। यो यस्तो चाहिँ यस्तो मसिनो यस्तो हुन्छ यो।
यो बुद्ध चित्तको चाहिँ महत्त्व धेरै छ। यो अब एक नम्बर यो जाने चाहिँ चाइना जाने हो। चाइनाबाट जापान, विभिन्न राष्ट्रहरूमा 7-8 जिल्लामा जान्छ, 8 राष्ट्रमा जान्छ यो।
केमा प्रयोग हुन्छ यो बोधिचित्त?
यो बुद्ध चित्त चाहिँ खासै गरी यो बौद्ध धर्म मान्नेहरूले यो लाउने हो, माला जप्नको लागि, बुद्धिस्टहरूले चाहिँ जप्नको लागि यो लाउने हो।
ए, बुद्धिस्टहरूले माला जप्नको लागि।
अनि यसमा चाहिँ विभिन्न किसिमको चाहिँ बुद्धको आकारको र बुद्धको मन्त्र भएको यो डाँडामा आउँछ।
हजुर। ए, दानामै बुद्धको मन्त्रहरू पनि देख्न सकिन्छ।
डाँडामा भित्र डाँडामा त्यो डाँडामा अक्षरहरू हुन्छ, कोही कोहीमा बुद्धको आकारै आउँछ।
हजुर हजुर।
त्यसैले यो महत्त्वपूर्ण भएको हो।
ए, अनि यो प्रयोग गरिसकेपछि फाइदाहरू के हुन्छ भन्ने हुन्छ?
अब यो खासै यो अब बुद्धिस्टहरूले प्रयोग गर्दाखेरि यो त्यो मन्त्र जप्दाखेरि उहाँहरू अब मुक्ति पनि हुने र शान्त पनि, मनमा पनि शान्त आउँछ भनेर उहाँहरूले जप्नुहुन्छ।
हो। ए, धार्मिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ।
धार्मिक दृष्टिकोणले यो बुद्धिस्टहरूलाई एकदम धेरै उपयुक्त हो।
हजुर। र यो जसले चाहिँ यो खेती गर्न चाहनुहुन्छ होइन, खेती गर्ने सोचमा पनि हुनुहुन्छ होला, कति किसानहरू गर्ने चाहिँ प्लान गर्नुभयो होला, तर जानकारी छैन होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी यो चाहिँ खेती गर्न सकिन्छ?
यो जानकारी चाहिँ अब हाम्रो यो चाहिँ भनौँ नेपालमा धेरै जानकारी भइसकेको छ।
हजुर।
पटक पटक यो रेडियोले पनि टेलिभिजनले पनि दिइरहेछ, प्रचार प्रसार खुब भइरहेछ। त्यसैले अहिले चाहिँ जानकारी चाहिँ प्रायः जस्तो त भइसकेको छ।
हजुर, यो कस्तो ठाउँमा, प्रायः कस्तो ठाउँमा हुन्छ?
यो खासै अब भन्नुपर्दा यो अलिकति गर्मी ठाउँमा पनि हुनेछ, बिचमा पनि हुने, मझौलीमा पनि हुने, अलि हाइटमा पनि हुने होइन।
हजुर, भनेको यो पहाडी एरियामा मात्रै हुन्छ होइन, तराईतिर त हुँदैन।
यो चाहिँ यो काभ्रे जिल्लाको पहाडी एरियामा हुने, पहाडी एरियाबाट यता त छ, प्रशस्तै छ।
पहाडको चाहिँ अब यो सुहाउँदो भयो भनेदेखि उत्पादन हुन्छ, यसको चाहिँ हावापानी सुहाउँदो हुनु पर्यो।
उत्पादन हुने हावापानी पनि यसले अलिकति मिल्नुपर्छ।
हजुर
तर तराईमा चाहिँ मेरो विचारमा खास होला जस्तो लाग्दैन कि यो चाँडै चाँडै नै मर्छ जस्तो लाग्यो, एकदम त्यो ताक्रम बढीले।
हजुर।
यता त चिसो ठाउँ हो यो, 1600 1700 1800 को उचाइमा छ यो। यो चाहिँ लगभग यहाँ 1700 उचाइ छ, 1700 देखि 1800 सम्म छ,
1700देखि 1800सम्ममा राम्ररी हुन्छ।
राम्ररी हुन्छ।
यहाँ अहिले कति लगाउनु भएको छ?
मैले यहाँ बिरुवा चाहिँ 75 बोट छ, नयाँ बोटहरू 75 बोट छ।
75।
यो पुरानो बोट चाहिँ 2 वर्ष, यो उठानी अर्को छ, यो नि एउटा, यो लगभग मैले रोपेको 30 वर्ष भयो, 30 वर्ष भइसक्यो।
हजुर। ए, 30 वर्ष भइसक्यो। ए, भनेको उत्पादन चाहिँ कति रोपेको 2 वर्षपछि उत्पादन दिन थाल्ने हो कि?
उत्पादन 3 वर्षपछि हुन्छ, 3 वर्षपछि यो फल्छ।
ए, 3 वर्षपछि। हजुर।
अनि 3 वर्षदेखि सुरुवात हुन्छ, अनि 4 5 6 7 10 वर्षदेखि चाहिँ मजाले आम्दानी हुन्छ।
ए, 10 वर्षदेखि मजाले आम्दानी गर्न सकिन्छ।
मैले पनि 10 वर्षको बोटहरू छ, अब आम्दानी मजाले अब एक बोटको 1.5-2 लाखसम्म दिने भएको छ।
ए, हजुरको सरदर वार्षिक कति जति आम्दानी हुन्छ भन्न मिल्छ?
नयाँ बोट पनि छ मसँग। मेरो सरदर चाहिँ बुद्ध चित्तबाट चाहिँ वार्षिक त्यही 15-16 लाख, 15-16 लाख वार्षिक आम्दानी हुन्छ।
15-16 लाख वार्षिक आम्दानी हुन्छ। यसलाई के के गर्नुपर्छ? स्याहार सुसार पनि त गर्नु पर्ला नि त।
हजुर, यसले चाहिँ अब बिरुवा रोप्ने जस्तो सुन्तला कागती रोप्ने जस्तै गरेर हो, खाल्टो खनेर मलजल राख्यो, अनि त्यसमा टक्क राख्ने, रोप्ने, अनि बरोबर हिउँदोमा पानी हालिदिने सानोमा, अनि यस्तो बस्तु सस्तु लाग्छ भने यसो बारबेरी पनि गर्नुपर्छ, गर्नुपर्छ।
हजुर। ए, बार बेर पनि गर्नु पर्यो। र यसलाई रोग लाग्नेहरू सम्भावना कतिको रहन्छ?
रोग त बढी यसमा रोग लाग्दैन, लाग्न लाग्छ, तर यसमा किराले खायो भने यसो विषालु पनि छर्नुपर्छ टाइम टाइममा, किराले पनि काट्न सक्छ, काट्छ पनि।
ए, विशेष। हजुर। र आम्दानी हुने बिरुवा र नहुने बिरुवाहरू सुरुमै थाहा हुन्छ कि पछि जति बेला फल्न थाल्छ त्यसपछि मात्रै हुने हो?
होइन, यो दुई मुखे चाहिँ अब पहिले थाहा हुँदैन, जस्तो अहिले रुख बुढो भएर छिपेर गयो अनि मसिनो मसिनो हुन्छ। जस्तो अब 5 वर्ष के 10 वर्ष 15 वर्ष 20 वर्ष भएपछि यसको बोट छिपिन्छ र यसमा अनि छिपेपछि यसमा काँडा नै हुँदैन। यसमा अहिले यो तल्लो काँडा भएको, तर यो छिपेको डाँडामा यी हेर्नुहोस् यस्तो, यसमा काँडा नै छैन।
यो छिपेकोमा काँडा छैन, तर बिरुवामा अघि हामीले देखेका थियौँ।
ल हेर्नुहोस् त, बिरुवामा छ भने अहिले यसमा काँडा छैन।
हजुर।
ल यी जति समानी हुन्छ, यी छिपेपछि काँडा छैन, अनि यस्तो भएपछि मसिनो हुन्छ। यो एउटा हाँगा, यहाँबाट धेरै हाँगा आयो नि, अनि त्यसबाट यहाँ मसिनो मसिनो फल्छ।
र यो कति वर्षसम्म फल्छ यो?
एउटा हजुर अब यो मैले बुझेसम्म अब 50 वर्ष भएको बोट भयो, 60 वर्ष 50 वर्ष भएको बोट पनि छ, त्यो मरेको छैन।
ए, अहिलेसम्म फलिरहेछ।
हजुर, तर यसले चाहिँ अलिकति यहाँ फोहोर गर्नु भएन, यसमा फोहोर भयो भने यो मरिहाल्छ।
ए, यसको चाहिँ तल भुइँतिर चाहिँ सफा राख्नु पर्यो।
यसले सफा राख्नुपर्छ, यसमा चाहिँ कुनै फोहोर जानु हुँदैन, सुँगुर सफा गर्ने हो, सफा राख्ने।
हजुर
बरु म त वर्ष एकपल्ट यसो गाईको दुध चाहिँ 5-7 लिटर दुध राख्ने गरिरहेको छ।
हजुर।
यसो दुध, गाईको दुध यसो चोख्याउनलाई, चोख्याउन लागि पनि हो, त्यसको अलिकति राम्रो पनि, त्यो अलि राम्रो मलको कामै दिन्छ।
दुध भन्नुभयो? ए, गाईको दुध चाहिँ चोख्याउनको लागि। हजुर।
ए, गाईको दुधले मलको काम पनि गर्छ।
काम पनि दिन्छ। अनि त्यो चोखेर गाईको दुध चढाउँछ हामीले, किनभने बुद्ध चित्त भएर हामीले अर्को भएन नि।
हजुर। अनि यो जुन यो जति पुरानो भयो त्यति राम्रो हुँदै जाने हो कि के हुन्छ?
हजुर, यो जति पुरानो भयो उति चाहिँ यसको चाहिँ अब काँडा नि हटेरै जाने, अनि डाँडा पनि मसिनो फल्ने, त्यो भएर पुरानो हुनुपर्छ।
हजुर हजुर हजुर।
नयाँ बोटको रोप्दा थोत्रो हुन्छ, बढी बिक्दैन।
यसको चाहिँ मेन विशेषता भनेको चाहिँ सानो दाना भयो भनेदेखि चाहिँ बढी दाम आउने।
हजुर हजुर, दुई मुखीको चाहिँ सानो डाँडाको बढी आउने र हजुरको अब 4 मुखे 5 मुखे 6 मुखे चाहिँ जति ठुलो त्यति पैसा बढी।
हजुर।
हेर्नुहोस्, दुई मुखे सानो अनि 3 4 5 मुखे 6 मुखे चाहिँ हजुरको जति ठुलो त्यति ठुलो पैसा बढी।
ए, दुई मुखे मात्रै सानो। हजुर। ठुलो दाना हुनु पर्यो।
6 मुखे फल्यो भने एक दानाको 1-1.5 लाख रुपियाँ आउँछ एक दानाको 6 मुखे।
हजुर।
अनि 5 मुखे चाहिँ यो 1000देखि 5000 10,000 जान्छ। जति ठुलो भयो, अलिक ठुल्ठुलो डाँडा भयो भने 10,000 15 जाने हो 5 मुखे।
र यो जो कुन कति मुखे चाहिँ बढी आम्दानी गर्न सकिन्छ, कति मुखे दानाले चाहिँ आम्दानी बढी हुन्छ?
अब यस्तो हजुर, हाम्रो यो चाहिँ के छ भने 5 मुखेले चाहिँ जति ठुलो भयो अब सुरुवात फल्नेदेखि नै उसको चाहिँ आम्दानी भएर जाने भयो।
हजुर।
यसको चाहिँ अलिक बोट छिपेपछि मात्रै, मसिनो भएपछि मात्रै हुने भयो।
ए, दुई मुखे चाहिँ अलिकति पर्खिनु पर्ने हुन्छ।
पर्खिनुपर्छ, करिब दुई मुखे पर्खिनुपर्छ, 7-8 वर्ष पर्खिनुपर्छ।
कति पर्खिनुपर्छ यो दुई मुखेलाई? 8 वर्षसम्म पर्खिनु पर्यो।
हजुर, 7-8 वर्ष पर्खिनुपर्छ।
ए। दर्शकवृन्द, यो अरू बालीभन्दा निकै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि पनि यसको रेखदेखमा भने निकै नै ध्यान दिनुपर्ने देखिएको छ। यसको प्रत्येक दाना निकै नै बहुमूल्य भएको कारणले गर्दाखेरि पनि यसलाई विशेष रूपमा हेरचाह नगरेको खण्डमा योबाट निकै ठुलो घाटा लाग्न सक्छ। त्यसैले यहाँ देख्न सक्नुहुन्छ, यो असिनाबाट जोगाउनको लागि माथि जाली लगाइएको छ। यहाँ रेखदेख गर्नको लागि बोटको छेउमै, यो रुखको छेउमै रुङ्नको लागि यहाँनिर राखिएको छ, घर बनाइएको छ। यसको बेच्ने बेलामा या यो पूर्ण रूपमा चाहिँ प्रयोग गर्न सकिने अवस्था भइसकेको अवस्थामा भने यसलाई अझ विशेष रूपमा रेखदेख गर्नुपर्ने देखिन्छ।
बुद्ध चित्त रोपेर चाहिँ 3 वर्षदेखि चाहिँ यो फल्न सुरु हुन्छ। 3 वर्षबाट फलेर एक दुईजना एक दुईजना फल्छ, अनि अलिअलि चाहिँ 5 वर्षदेखि चाहिँ लिन सकिन्छ। अनि 10 वर्षदेखि चाहिँ प्रस्तुत हुन्छ। 5 वर्षदेखि अलिअलि सुरुवात हुन्छ, 3 वर्षमा फल्छ।
जस्तो अहिले अब यो विशेष गरी अब बोधिचित्त चाहिँ अब त्यसैभरि लगाउने पनि होड छ नि त। विशेष गरी काभ्रे एरियाको बोधिचित्तको मूल्य अलि हाई हुनुको कारण पनि बताइदिनु न तपाईँले।
यो काभ्रे जिल्लाको मूल्य अलि हाई हुनुको कारण यहाँको अलिक क्वालिटी राम्रो। हेर्नुहोस् है, यसको पनि क्वालिटी आउने रहेछ क्या। जस्तो कोही चाहिँ अब लाम्ची आयो भने त्यो नजाने होइन, त्यस्तो कोहीको आँखा अलिक कम आँखा नउठ्ने यस्तो भाउ नआउँदो रहेछ। यहाँ चाहिँ एकदम आँखा पनि चट्ट मिल्ने, क्वालिटी मिल्ने, गोलो, र त्यही भएको कारणले अलिकति यहाँको भाउ अलिकति काभ्रे जिल्लाको यहाँ जस्तो काभ्रेको यो दाप्चा एरिया, तिमाल एरियाको अलिकति भाउ अलि आउँछ, राम्रै आउँछ।
यो बिरुवा चाहिँ कहाँ उपलब्ध हुन्छ, कसरी कहाँबाट ल्याउनुहुन्छ बिरुवा?
हजुर, यो बिरुवा पहिला हामीले खासै त तिमालबाटै ल्याएको। हजुर,
तिमाल भन्नाले?
तिमाल भन्दा यो काभ्रे जिल्लाको तिमाल हो, तिमाल नानथान, त्यहीँबाट ल्याएको हो हामीले नि पहिला सुरुवात त तिमाल।
ए ए ए किनेर ल्याउनुहुन्छ?
हजुर हजुर, त्यो अब हेरी हेरी पहिला त अब 200-300 थियो, त्यहाँबाट 1000 1500 नि गयो एउटा बिरुवाको।
कतिमा कति पर्छ बिरुवालाई? ए, एउटा बिरुवाको 1000 मात्रै?
अब यसको मुखे मुखे छ हजुर, दुई मुखेको त अहिले 200मा पनि पाउँछ, अनि 3-4 मुखे 3-4 हजार पर्छ।
हजुर।
अब यो 5 मुखेको चाहिँ 10,000 पर्छ।
भनेको बिरुवामै थाहा हुन्छ कति मुखी हो भन्ने कुरा चाहिँ?
बिरुवामा थाहा पहिला त हामीले थाहा थिएन, अहिले चाहिँ थाहा भयो सर।
ए, बिरुवा हेर्दै थाहा हुन्छ।
अहिले बिरुवा हेरेरै थाहा हुन्छ। म बिरुवा पनि देखाउला हजुरले, 5 मुखेको बिरुवा कसरी हुन्छ, 3 मुखे 4 मुखे।
ए अँ।
हेर्नुहोस्, यो चाहिँ छ नि यो 5 मुखेको बिरुवा, यो 4-5 मुखे फल्ने बिरुवा हो। मैले यसै पाला लिएर रोपेको 5 मुखे बिरुवा। एउटा यसको नर्सरी पनि छ भकुन्डे बेसीमा। अनि यो बिरुवा चाहिँ उहाँले 15,000 भन्थ्यो, मैले चाहिँ 10,000मा दियो। 10,000को बिरुवा यो हो। यसमा चाहिँ एक दाना बराबर 1000देखि 5,000 10,000सम्म आउँछ। 5 मुखे 6 मुखे फल्ने बोट हो यो। यो 5 मुखे 3 4 5 मुखे बिरुवामा यस्तो सेतो सेतो आउने र यो डाँठ पनि फुस्रो फुस्रो आउँछन्। यो फुस्रो फुस्रो सेतो आएपछि 3 4 5 मुखे अनिवार्य हो। 2 मुखेकोमा चाहिँ यस्तो हुँदैन, अलि हरियो हुन्छ, यस्तो चाहिँ चिन्हल हुँदैन।
यो पनि पहिला हाम्रो थाहा थिएन, अहिले भर्खर भर्खर थाहा, सुरुवातमा थाहा भएर आएको।
बोधिचित्त, बोधि प्लस चित्त यी दुई शब्दहरू मिलेर बनेको छ, जसको अर्थ बोधि अर्थात् स्वच्छ बुद्धि र चित्त अर्थात् मन। यसको समग्र अर्थ भन्नुपर्दा स्वच्छ सफा मन र बुद्धिको लागि यो माला उपयोगी हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। बोधिचित्त माला जति धेरै पुरानो हुँदै जान्छ यसको रेखामा उति नै धेरै चमक आउँदै जान्छ। यो माला जति पुरानो भयो त्यति नै राम्रो मानिन्छ। यति मात्र होइन, उहाँले आफ्नो बारीमा अन्य धेरै फलफुलहरू लगाउनु भएको छ, जस्तै रुद्राक्ष, सुन्तला, त्यस्तै गरेर कफी लगायत अन्य धेरै खेतीहरू गर्न सफल हुनुभएको छ।
डाँटी पनि रोपिरहेको छु मैले।
विशेष गरी चाहिँ कुन चाहिँ बोटबाट चाहिँ तपाईँको चाहिँ आम्दानी बढी छ अहिले?
मैले विशेष गरेर बुद्ध चित्तबाटै बढी छ। बुद्ध चित्तबाट अब 10-15 लाख रुपियाँ आम्दानी हुन्छ। अब यसबाट चाहिँ अब 50-60 हजार लाख रुपियाँ यस्तै हो। सुन्तलाबाट पनि अब 1-1.5 लाख रुपियाँ आउँछ। तर सबभन्दा त बुद्ध चित्तबाटै फाइदा लिइरहेको छु। हेर्नुहोस्, यो चाहिँ अब कफीको बिरुवा हो। यो कफी मैले चाहिँ यो कफी करिब यहाँ 30-40 वर्ष कफीमा कम्तीमा यहाँ वार्षिक आम्दानी भनेको 60-70 हजार रुपियाँ हुन्छ।
दर्शकबिन, कम समय भएको कारणले गर्दाखेरि हामीले सबै डिटेलहरू प्रस्तुत गर्न सकेनौँ, तर पनि यो विषयमा केही जानकारीहरू भने प्राप्त भयो होला भन्ने कुरामा हामीले अपेक्षा लिएका छौँ र आगामी दिनमा थप यस्तै अन्य विषयहरूसँग र यिनै विषयहरूसँग सम्बन्धित भएर हामीले अन्य भिडियो सामग्रीहरू पनि लिएर आउने नै छौँ। र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला र आगामी दिनमा अन्य यस्तै विविध विषयहरूमा हामीले जानकारीमूलक भिडियोहरू लिएर अवश्य आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त, नमस्ते।